स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले एरिथमेटिक सिक्वेन्समा कुरा गरिरहेका थियौँ। यसमा हामीहरूले लङ क्वेसन्सको बारेमा डिस्कस गरिरहेका थियौँ र यसमा हामीहरूले टाइप 1, टाइप 2 र टाइप 3 को क्वेसन्सहरू डिस्कस गरिसकेका छौँ र आज हामी टाइप 4 को क्वेसनहरू डिस्कस गर्नेछौँ, जसमा तपाईँहरूलाई क्वेसन सोध्न सकिने टाइप भनेको टाइप 4 पनि छ र यसमा तपाईँहरूको टाइप 3 जस्तै छ, यसमा जस्ट हामीहरूको थोरै फरक छ। जस्तै मैले यहाँ एउटा क्वेसन दिएको छु टाइप 4 को र यो क्वेसन भनेको हामीहरूको 2073 रेगुलरमा सोधिएको क्वेसन हो। यो रेगुलरको स्टुडेन्ट्सहरूलाई सोधिएको क्वेसन हो। Then अब यो क्वेसनमा के भनेको छ भने हामीलाई sum of the first 9 terms of an arithmetic series is 72। Sum of the first 9 terms of an arithmetic series is 72 and the sum of the first 17 term is 17, होइन, 17 terms is 289. Then the sum of the first 25 terms, find the sum of the first 25 terms. First 25 terms को sum कति होला हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। सो हामीहरूलाई गिभन भनेको यहाँ S9 छ, sum of the first 9 terms. Then त्यसपछि हामीहरूलाई गिभन छ sum of the first 17 terms given छ। सो फर्स्ट अफ अल हामीलाई जे कुरा गिभन छ त्यहीँबाट सुरु गरौँ। Then हामीहरूलाई यहाँ here in an arithmetic series, यो arithmetic series मा sum of first 9 terms S9 is equals to हामीहरूसँग छ 72. Then sum of the first 17 term is 289. Sum of first 17 terms S17 is equals to 289. So first of all हामीहरू S9 को लागि गर्छौँ। So we know that हामीहरूलाई के थाहा छ त? हामीहरूलाई थाहा छ sum of n terms Sn is equals to n by n, n by 2, n by 2 अनि 2a plus n minus 1 d. Then हामीहरूको यहाँ सो हामीहरूको S9 is equals to हामीहरूको यहाँ कति हुने भयो त? S9 भनेको हामीहरूको 9 by 2, then 2a plus n 9 minus 1 d हुने भयो। सो S9 हामीहरूलाई के भन्छ 72. So 72 is equals to 9 divided by 2, so 2a plus 8d. Then हामीहरूको यो हुन जाने भयो 72 into 2 upon 9 is equals to 2a plus 8d, ठिक छ। Then 9 9 8 जा 72. So हामीहरूको 9 8 जा 72 into 2 is equals to यहाँ मैले यदि 2 कमन लिएँ भने a plus 4d, ठिक छ। Then 2 2 cancel out, therefore 8 is equals to a plus 4d. यो हुने भयो हामीहरूको इक्वेसन फर्स्ट। Then त्यसै गरी हामीहरूलाई अगेन हामीहरूसँग अर्को भ्यालु गिभन छ sum of the first 17 terms S17 is equals to 17 divided by 2, then 2a plus n minus n minus 1 into d. Then n को ठाउँमा हामीहरूले राख्छौँ 17 minus 1 d. So यो हुने भयो हामीहरूको S17 हामीहरूलाई गिभन छ 289 is equals to 17 by 2, so 2a plus 16d.
Then यदि मैले यो 289लाई मैले 17ले डिभाइड गरेँ भने यो हुन जान्छ 289 डिभाइडेड बाई 17ले डिभाइड गर्दा, र मैले यहाँबाट भित्रबाट 2 कमन बाहिर तान्यो भने यहाँ हुने भयो 2, then a plus 8d, ठिक छ। Then 2 2 cancel out, 289 divided by 17 भनेको हामीहरूको यो हुन्छ 17 नै, किनकि 289 भनेको हामीहरूको 17 को स्क्वायर नम्बर हो। सो a plus 8d यो भयो हामीहरूको equation second. So solving equation first and second. So solving equation first and second, equation first and second, we get 8 is equals to a plus 4d, 8 is equals to a plus 4d, then 17 is equals to a plus 8d. So 8 is equals to a plus 4d बाट यसलाई इक्वेसन फर्स्टबाट इक्वेसन सेकेन्डलाई घटायौँ भने a cancel out हुने भयो र त्यसै गरी 8 माइनस 17 भनेको हामीहरूको हुन जान्छ minus 9, then 4d minus 8d भनेको हामीहरूको माइनस 4d, then हामीहरूको d भनेको त पोइन्टमा पो आउने रहेछ, minus 9 by minus 4, therefore d is equals to 9 by 4, ठिक छ। सो हामीहरूसँग अब d को भ्याल्यु छ भने हामीहरूले इक्वेसन फर्स्टमा राख्दा पनि भयो, इक्वेसन सेकेन्डमा राख्दा पनि भयो। यदि d को भ्याल्यु हामीहरूलाई यहाँ छ भने हामीले a को भ्याल्यु यहाँबाट क्यालकुलेट गर्न सक्छौँ र त्यसै गरी इक्वेसन सेकेन्डबाट पनि सक्छौँ। सो हामीहरूले यहाँ युज गर्छौँ एउटा इक्वेसन, कुनै एउटा इक्वेसनमा d को भ्याल्युलाई पुट गर्छौँ, putting the value of d in equation first, d in equation first, equation first मा राख्दा we get a plus 4d थियो, then d को ठाउँमा 9 by 4, 4 4 cancel out is equals to 8. So हामीहरूको a is equals to 8 minus 9, therefore a is equals to minus 1 or a is equals to 8 minus 1. A भनेको हामीहरूको भ्याल्यु रहेछ minus 1 र d भनेको 9 by 4. So now we have, हामीहरूसँग के के छ, फर्स्ट टर्म छ a is equals to minus 1 र त्यसै गरी कमन डिफरेन्स छ, common difference d is equals to छ हामीहरूसँग 9 by 4 र एट लास्ट हामीहरूसँग छ टोटल नम्बर अफ टर्म्स छ, नम्बर अफ टर्म्स। हामीले सम निकाल्न लागेको n is equals to sum हामीलाई चाहिएको भने sum of the first 25 terms. So हामीहरूको n भनेको हुने भयो 25. Now so हामीहरूको sum of n terms, sum of first n terms is equals to Sn is equals to n by 2, then 2a plus n minus 1d, ठिक छ। Then हामीहरूको sum of first कतिवटा टर्मलाई त हामीहरूको sum of first 25 terms, 25 terms S25 is equals to 25 divided by 2, then 2a plus 25 minus 1d. So हामीहरूसँग 25 by 2, a को भ्यालु छ हामीहरूसँग minus 1, so 2 into minus 1, then a plus 24, d को भ्यालु छ हामीहरूसँग 9 by 4, so 4 1 4, 4 6 24, 25 by 2, then minus 2 plus 6 9 54.
54 minus 2 52, then 25 into 52 upon 2, 52 divided by 2 भनेको हामीहरूको हुन जान्छ into 26, 25 into 26 भनेको हामीहरूको हुन जान्छ 650। जस्तै required sum, जस्तै required sum of the first and sum of first 25 terms, 25 terms is 650 भनेर हामीहरूले यसरी क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ हामीहरूको टाइप 4 मा। त्यसै गरी अर्को क्वेसन छ यहाँ, जस्तै हामीहरूलाई यहाँ क्वेसनले sum of first 7 terms of an arithmetic series is 14 भनेर दिएको छ। The sum of first 7 terms of an arithmetic series is 14, and the sum of the first 11 terms, sum of the first 11 terms is 66. Find the sum of first 25 terms. यहाँ पनि हामीहरूले sum of first 25 terms नै क्यालकुलेट गर्नुपर्नेछ, तर हामीहरूलाई यहाँ sum of first 7 terms given छ र त्यसै गरी sum of first 11 terms given छ। सो यो दुईटालाई युज गरेर हामीहरूले sum of first 25 terms calculate गर्नुपर्नेछ। सो फर्स्ट अफ अल हामीहरूलाई मैले यहाँ डाइरेक्टली लेख्छु है अब। सो here हामीहरूलाई यहाँ गिभन भनेको S7 sum of first 7 terms 14 given छ र त्यसै गरी हामीहरूलाई S11 given छ। S11 भनेको हामीहरूलाई गिभन छ 66, ठिक छ। Then हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको टु फाइन्ड हामीहरूको S25 छ। Then we know that हामीहरूलाई के थाहा छ त, हामीहरूलाई Sn भनेको थाहा छ। Sn is equals to n by 2 then 2a plus n minus 1 d, ठिक छ। Then हामीहरूको यहाँ n को ठाउँमा यदि हामीहरूले S14 use गऱ्यौँ भने हामीहरूको यो हुने भयो 14 divided by 2 then 2a plus 13d, ठिक छ। Then हामीहरूको S14 हामीहरूलाई गिभन छ, S sorry यहाँ 14 लेखेको छु, S14 होइन, हामीहरूलाई गिभन छ यहाँ S7 given छ। सो S7 मैले भ्यालु राखेको छु 14, S14 राखेको छु, भ्यालु नै राखेको छु। सो यहाँ हुने भयो हामीहरूको 7 र यहाँ हुने भयो अब हामीहरूको 7 माइनस 1 d, ठिक छ। सो S7 भनेको हामीहरूसँग छ 14 is equals to 7 by 2 then 2a plus 6d, ठिक छ। Then or 14 divided by 7 is equals to, यदि मैले यहाँ भित्रबाट 2 कमन तान्यो भने 2 बाहिर तान्यो भने भित्र बस्ने भयो मेरो a plus 3d, then मेरो 2 2 cancel out, 7 2 जा 14। सो हामीहरूको 2 is equals to a plus 3d, यो हुने भयो हामीहरूको इक्वेसन फर्स्ट। सो त्यसै गरी हामीहरूलाई यहाँ अर्को के के भन्छ, S11 के भन्छ। सो हामीहरू यसै गरी S11 पनि क्यालकुलेट गर्छौँ। सो हामीहरूको S11 again S11 भनेको मेरो हुने भयो 11 by 2 then 2a plus 11 minus 1 d, ठिक छ। Then S11 हामीहरूलाई गिभन छ 66, then 11 by 2 2a plus 11 minus 1 10 10 d। So हामीहरूको यहाँ यो हो हामीहरूको a। So 66 divided by 11 is equals to, यदि मैले यहाँभित्रबाट 2 कमन तान्यो भने के होला त मेरो a plus 5d। So 2 2 cancel out, 11 6 66, 6 is equals to a plus 5d। यो भयो हामीहरूको इक्वेसन सेकेन्ड। र अब हामी इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गरेर ए र डी को भ्यालु क्यालकुलेट गर्न सक्छौँ। Simple. So solving equation first and second, solving equation first and second, we get, solving equation first and second we get, हामीले के पाउँछौँ त? हामीले पाउँछौँ a plus 3d is equals to 2 minus a plus 5d is equals to 6। Minus भनेपछि minus minus minus, a cancel out, then 3d minus 5d minus 2d is equals to 2 minus 6 minus 4, then d is equals to minus 4 divided by minus 2. So therefore d is equals to 2। हामीहरूको कमन डिफरेन्स भनेको 2 रहेछ। र त्यसै गरी putting value of d in equation first, we get, equation first मा राख्यौँ भने हामीहरूको इक्वेसन फर्स्ट छ 2 is equals to a plus 3d, 2 is equals to a plus 3 into d यानि कि 2। So a is equals to 2 minus 3 into 2 is 6। So हामीहरूको यहाँबाट a भनेको आउने भयो minus 4। So now we have हामीहरूसँग के के छ? फर्स्ट टर्म छ, कमन डिफरेन्स छ, फर्स्ट टर्म जसलाई a पनि भनिन्छ, यो छ हामीहरूको -4 र हामीहरूसँग छ कमन डिफरेन्स d छ हामीहरूसँग र d छ हामीहरूको 2, d छ हामीहरूको 2 र त्यसै गरी नम्बर अफ टर्म्स छन् हामीहरूसँग, नम्बर अफ टर्म्स n छ हामीहरूसँग र n छ हामीहरूको 25 सम्म, फर्स्ट 25 टर्म्सको हामीहरूले निकाल्नु छ। सो now हामीहरूको S25 भनेको कस्तो हुने भयो त? 25 by 2, 25 by 2, then 2a plus n minus 1, sorry n को ठाउँमा हामीहरूले राख्छौँ यहाँ 24, 25, 25 minus 1 d। Then अब हामीहरूको S25 हामीले क्यालकुलेट गर्नु छ। सो हामीहरूको 25 डिभाइडेड बाई 2 र हामीहरूसँग a को भ्यालु छ र a भनेको हामीहरूसँग छ -4, -4 प्लस 24 र d भनेको छ हामीहरूसँग 2, यो छ हामीहरूको 2। सो यो हुने भयो हामीहरूको 25 by 2, 4 2 8 minus 8 plus 48। So 48 minus 8 हुने भयो हामीहरूको 40, then 25 into 40 by 2. So 25 into 25 into 20, then 25 into 20 भनेको हामीहरूको हुने भयो 500. So sum of the first 25 terms is, hence the required sum of first 25 terms, sum of first 25 terms is 500। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ।